ल हजुरहरूलाई चाहिँ यो भोजपुर जिल्लाको तेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 यो एक राते भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ यो भरमान गइरहेको सिलिचौँ, साल्पा सिलिचौँ, जुठामुख भए पनि। र यहाँ चाहिँ हाम्रो तेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरबहादुर राई, उहाँको छोरा जीवन राईले होमस्टे खोलिसक्नु भएको छ र हामीले आज उद्घाटन पनि गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र देश विदेशदेखि घुम्न आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म आउँदाखेरि सम्पर्क गरेर आउनुभयो भने यहाँ बस्नको निम्ति एकदम सहुलियत सुविधा भएको हुनाले म यहाँलाई जानकारी पनि गराउन चाहेँ। यस्तो छ, हेर्नुहोस्, यहाँ आउँदाखेरि हाम्रो देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू बस्नको लागि एकदम राम्रो छ। उहाँहरूले व्यवस्थित बनाइराख्नु भएको छ, अझै पनि गर्ने क्रम भइरहेछ। र आउँदाखेरि सम्पर्क गरेर आउनुहुन तपाईँहरू बस्नको निम्ति एकदमै सहज हुने भएको हुनाले म यहाँलाई जानकारी गराउन चाहेँ। मयुङ यहाँदेखि नजिकै देखिँदो रहेछ। आज हामी बिहान छौँ, यो असोजको 24 गते पनि यसरी देख्न सक्नुहुनेछ। नजिक पर्छ है गाइसहरू। यसरी आउँदाखेरि बस्नको निम्ति तपाईँहरू बेलैमा सम्पर्क गरेर हाम्रो यहाँ जीवन राई लगायत हाम्रो यस वडा अध्यक्ष नरबहादुर राईकोमा सम्पर्क गरेर आउनुहुन पनि अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, चिया खाइराख्नु भएको छ, केही कुरा राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सदस्य, नमस्कार। अब हाम्रो चाहिँ यो एउटा हाम्रो यो मुदुम ट्रेलको चाहिँ पर्यटकहरूलाई चाहिँ सुविधाको लागि यहाँ नभएको कारणले हामीले चाहिँ एउटा गरेको स्थापना गरेको छौँ र यो चाहिँ मयुङ बेस क्याम्प भनेर हामीले एउटा राखेको छौँ। यसलाई चाहिँ यहाँ अब खाना बस्नको सुविधा हुनेछ, तर अब यो भर्खर निर्माणाधीन भएर अहिले केही त्यति सुविधा छैन। अब केही दिन पछाडि यो सम्पन्न हुन्छ, त्यसपछि चाहिँ यहाँ हजुरहरूलाई खाना बस्न र खाजाहरूको लागि चाहिँ एकदम सुविधा हुन्छ।
हस्, धन्यवाद। र अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, मैले पनि केही कुरा राखेको छु। आउँदाखेरि सम्पूर्ण हाम्रो स्वदेश तथा विदेशमा छरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू आउँदाखेरि यहाँ सम्पर्क गरेर आउनुभयो भने यहाँ एकदमै तपाईँहरूलाई बस्नको निम्ति सुविधा भएको जानकारी गराउन चाहँदै सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको पोस्ट र बाहिरदेखि आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि बस्नको निम्ति सुविधा भएको हुनाले यसरी यहाँ आएर सम्पर्क गरेर बसिदिनु हुन पनि तपाईँहरूको सुविधाको निम्ति म अनुरोध गर्न चाहन्छु। र हाम्रो यहाँदेखि चाहिँ यो सही मुदुम मार्गमध्ये एक यो पनि हो। त्यसैले गर्दाखेरि हाम्रो यो मुदुम पदमार्गको बाटो छ, यसरी हिँडिरहेको छौँ है। यसरी म देखाउन चाहेँ यतादेखि जुन यो डाँडा देखेको चाहिँ हाम्रो टेम्के, र यसरी देखिन्छ यतातिर यो मयुङ। ल हेर्नु होला, यस्तो छ है गाइसहरू। यो भर्खर बनिरहेको निर्माणधीन गुदिस्ते भएको हुनाले पनि अहिले भर्खर भर्खर छ है गाइसहरू। ल यति भने म तपाईँहरूलाई अझै अरू बाटोको देखाउन चाहेँ, अहिले यति भन्ने म राख्न चाहेँ गाइसहरू। ल धन्यवाद।